35 वर्षको सुड्डीले भाइ आएर डायलग हानेर 23 वर्षको भनेर चर्चा परिचर्चा गरेर नेपाललाई त मुर्गै बनायो।
कस्तो थाहा नपाएको क्या मुर्दाले।
बिचरा हाम्रो नेपाली भाइलाई त लट्ठै बनायो भने।
बिचरा आमाको पोल खोल्न लागेको नि त्यसैले हो नि त, त्यही केटीले हो नि।
काला
त्यस्ता त्यस्ता लास कुदाएर जेबी र त्यो के अरे लेजेन्ड भनेको त यिनीहरू खाते हुन्, खाते।
त्यसलाई
यिनीहरूले उस्तै परेन आफ्नो।
जेबी र तोतलेको अस्ति मैले अडियो हाल्दा थिएँ नि, तोतले अहिले कम्पनीमा डरले काम गर्न पनि गएको छैन अरे, तोतले डराएर।
त्यो खातेको त भयो त, म त त्यो दुबईमा छ, त्यसले कम्पनीमा कुन कम्पनीमा काम गर्छ?
होइन, कतारमा गर्छ कम्पनी, सबै थाहा छ। आखिर त सबैजनाको बाजा बजिसक्यो, अब ओकलले त्यसकै आफन्ती ल्याइदिन्छु भन्यो भने त बिचराहरू रुवाबासी हुन्छ अहिले।
होइन आफ्नो होइन होइन म तिमीहरूको बुहारी भनेको छ नि, तिमीहरूको बुहारीहरूको सब बाजा बजाउँछु म, तिमीहरूको पिर नगर।
35 वर्षको उहाँ सिङ्गल बुहारी एकदमै 35 वर्षको सुड्डीले भाइ आएर डायलग हानेर 23 वर्षको भनेर चर्चा परिचर्चा गरेर नेपाललाई त मुर्गै बनायो भने। उसको त इजु 18 वर्ष।
यस्तो पैसा कमायो, पैसा कमायो, मेन कुरा पैसा कमायो, ठिकै छ। आयुषले उता किनेन, भोलि दिनमा आयुषले छोडेछ भने पनि आफ्नो सम्पत्ति आफूसँगै रहिहाल्यो, केटी छोडिदिन्छ बालै परेर। उसले के अरे म बिचरा 20-21 वर्षको केटी केटाले चाहिँ 22-23 लाग्यो होला फुच्चे, 22-23को केटाले चाहिँ अब त्यस्तो केटी अब बिहे गरेको, अब कस्तो थाहा नपाएको क्या मुर्दाले।
बिचरा हाम्रो नेपाली भाइलाई त लट्ठै बनायो भने।
बिचरा आमाको पोल खोल्न लागेको नि त्यसैले हो नि त, त्यही केटीले हो नि।
काला त्यही त हो नि। ल त्यो देखे तिमीले देख्यौ कि देखेनौ रमेश, त्यो जेबी र लेजेन्ड होइन, जेबी र लेजेन्डको बारेमा केही शब्द जाओस् भन्दाखेरि साक्षात त कसैले भनेर मस्के कि उहाँको अर्डर मजाले फलो गरेको थियो नि त, लास कुदाउने उ गर्ने गरेको थियो, अनि खप्नु भएको थिएन, त्यतिले हामीलाई रोक्छ जस्तो लागेको थियो होला।
आयुष मुर्दा अँ के का रोक्नु नि त्यस्ता त्यस्ता लास कुदाएर जेबी र त्यो के अरे लेजेन्ड भनेको त यिनीहरू खाते हुन्, खाते।
त्यसलाई
यिनीहरूले उस्तै परेन आफ्नो।
जेबी र तोतलेको अस्ति मैले अडियो हाल्दा थिएँ नि, तोतले अहिले कम्पनीमा डरले काम गर्न पनि गएको छैन अरे, तोतले डराएर।
त्यो खातेको त भयो त, म त त्यो दुबईमा छ, त्यसले कम्पनीमा कुन कम्पनीमा काम गर्छ?
होइन, कतारमा गर्छ कम्पनी, सबै थाहा छ, सबै थाहा छ कम्पनी।
ए भन न, म त्यहाँ मेरा साथीहरू पनि थुप्रै छन्, म यसलाई यसरी यस्तो
त्यो चिन्तै नगर्नु कि, चिन्ता नगर्नु, बिस्तारै त्यसको सबै थोक ठिक पारिदिउँ क्या, बिस्तारै गर्नुहुन्न के, एकैचोटि गर्नुहुन्न, बिस्तारै गर्नुपर्छ।
बिस्तारै होइन झड्का दिने त्यो खातेलाई। ओके ओके लक्ष्मी भनेर आउँछु।
त्यो फोनले डराइसक्यो।
4000 US dollar मसँग डिमान्ड गरेछ, 4000 US dollar म भोलि पठाउँछु। त्यो मुर्दा सुतेको छ कि उठेको छ
4000 दिएपछि
यिनीहरूलाई त, यिनीहरूको त मैले रासलीला म त भने न, मलाई यहाँ रिस उठेको कहाँनिर भनेदेखि यो सम्झनाको फोटो बनाए यिनीहरूले, साउन्ड बनाए, अनि त्यहाँबाट यो बुहारी यो आमा समूह छ नि, आमा समूहकोबाट चाहिँ यिनीहरूले चाहिँ के अरे सम्झनालाई नराम्रो भने नि, त्यहाँदेखि म चुप, यो कुरा मैले पहिल्यै थाहा पाएको हो कि म चुप लाएर बस्छु, पाकिस्तानी भयो नि। अब आयुषले चाहिँ अब डिभोर्स केटी एक्सेप्ट गरेको भने मलाई पहिल्यै थाहा थियो कि, लगभग अगाडि नै। यो मैले कहिले थाहा पाएको भन्नुहुन्छ भनेदेखि यो उसको आफन्त चाहिँ मसँग कहिले कन्ट्याक्टमा आएको भनेदेखि जब क्यानाडाको नानीको कुरा मैले बाहिर ल्याएँ, अनि त्यसले पनि यो कुराहरू जे होस् उसले अलिअलि नेपाली पनि बुझ्छ के, अलिअलि नेपाली पनि बुझ्छ। अनि त्यो भिडियोलाई चाहिँ उसले चाहिँ काहीँ काहीँबाट चाहिँ कोहीसँग नेपालीहरूसँग सुनेर चाहिँ टोटल्ली यसको यसले भन्नु खोजेको के हो भनेर चाहिँ बुझ्दाखेरि क्यानाडामा भएको कुराहरू भनेपछि उसले बुझ्ने इच्छा गरेर चाहिँ उसले त्यो बुझेको भएर चाहिँ नेपाली, अनि त्यो यसले ट्रुथ कुराहरू लिएर आउँछ, यो केटा यस्तो हो भनेर भनेको रहेछ उसलाई कसैले, नेपालीले नै भनेको रहेछ। त्यति भनेको भएर चाहिँ अनि उसले मसँग कुरा गरेको हो क्या, होइन? उसले काका भयो।
अनि सुन न रमेश, अनि त्यो मलाई के भनेको थियो, मेरो लागि भनेको रहेछ क्या लाइभमा पहिले आएर, पता नहीं किधर से पैदा कर दिए बच्चा ल्याएर होइन, सोहर कहाँ हो, बिहे गरेको त केही पनि देखाएको छैन, बच्चा मात्रै जन्माउँदै गइरहेकी चाहिँ, बिहे गरेर नेपालबाट छोड्नु थियो, नेपालमा टिक्न नसकेर अनि अमेरिका गएकी रहेछ, यहाँ बुढोसँग बिहे गरेर 58 वर्षसँग बिहे गरेर गएकी, बच्चा पाएको पाइछे भनेर पुरा भनेकी थिए कि लाइभमा मलाई। अनि सबै आफ्नै हिस्ट्री भनेकी रहेछ नि त, नत्र त हाम्रो दिमागमा त यस्तो आउँदैन होइन। अब हामीले थोरै न 58सँग बिहे गरेको नेपाल छोड्नको लागि गएको भन्ने त्यस्तो त आउँदैन नि त। बिचरा मेरो भर्खरको कलिलो बुढोलाई भनेर कलिलो, फेरि त्यस्तो कलिलो पनि होइन होइन, तर
यस्तो क्या, यस्तो सबनमा यस्तो के खास कुरा के भयो भने मसँग कुरा गर्दै गएँ होइन, अनि त्यहाँबाट त्यो कुरामा चाहिँ अलिकति विक पोइन्ट मेरो के भयो भनेदेखि उसलाई पब्लिक गर्नुपर्ने छ, यो एलिजाको चाहिँ बेइज्जत गर्नुपर्ने छ यसलाई भन्ने भयो क्या मलाई। त्यसले चाहिँ त्यो सोचेर मलाई फोटो एउटा फोटो पठाएको छ क्या, बिहे गरेकै उनीहरूको रीतिरिवाज अनुसार बिहे गरेकै फोटो पठाएको छ क्या मलाई होइन, उनीहरूकै रीतिरिवाज अनुसार बिहे गरेको एउटा फोटो मलाई पठाएको छ होइन।
अँ, उनीहरूको आपस केही थियो रहेछ, आपस रिसिपी निकाल्न लाग्यो। अँ,
अनि भ्याट्टै दिमाग खराब के भयो भनेदेखि यसले मलाई अरू अनि त्यहाँ टाइपिङ भनेपछि त्यसले फोटोहरू सर्च गरिरहेको छ कि जस्तो लाग्यो मलाई। अनि म चुप लाएर बसेँ, अनि अरू नै पठाउँछ I was waiting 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 but quick within 15 second यसले मलाई अनसेन्ड हानिदियो क्या, दिमाग खराब। मैले त्यो सेभ गर्नुपर्ने फोटो होइन, अनि पछि मैले त्यो रिकभर गर्न सक्छु कि भनेको सकिनँ क्या।
रिकभर हुँदैन, तर अब त्यसले डिमान्ड गरेको पैसा दियो भने त्यसले सबै निकाल्छ होला क्या।
मैले भन्छु त्यसलाई, मैले मेसेज पठाइदिएँ, भोइस मेसेज पनि पठाइदिएको छु। अनि त्यहाँबाट म तर एउटा कन्डिसनमा है, फेरि कस्तो भनेदेखि यिनीहरू अलिकति अब अलि नियत खराबवाला मान्छे हुन् यिनीहरू होइन। म यहाँबाट उसको खातामा पठाउँछु, के अरे उसको के क्यानाडा बहिनी के अरे नाम पनि बिर्सेँ
अँ अँ, बुझ्यो।
उसको खातामा म उसको खातामा पठाउँछु। अनि उसको खातामा पठाएर उसले के अरे उसले भनेको लोकेसनमा पठाउँछु। अनि त्यो मलाई पठाएपछि क्विक रेडी टु सेन्ड, उताबाट यता सेन्ड गरिदिने, पैसा क्विक सेन्ड गरिदिने हो क्या।
ओके, त्यही त।
नभए त 4000 भनेको त यार थुप्रै पैसा हुन्छ त, एक बराबर एक
अनि क्या 5, 5.5 लाख हुन्छ नि हौ नेपालको।
अनि 5 लाख हुन्छ। अनि त्यहाँबाट त अनि दिमाग खराब हुँदैन त यार।
अँ, तर अति गर्यो के त्यो सिङ्गल महिलालाई कति भनेको छ, कहाँबाट गएर त्यो बच्चालाई 13 वर्षको बच्चालाई भन्नुहोस् नभन्नु भनेको छ नि। अनि अझ म त के भन्न चाहन्छु भने कतिजनाले चाहिँ त्यो 20 वर्षको 23 वर्षको केटीलाई यस्तो भनेको हामीभन्दा जेठी रहेछ त। अनि ल मेरो फोटो सबैजनाले मलाई हेर्नु, म 31।
तेरो बाउ एकछिन सम्झ, एकछिन मलाई यसलाई गाली नै गर्न मन लाग्यो क्या। तेरो बाउ, तेरो बाउ, तेरो आमाको चाहिँ बुढा होला तेरो बाउ होइन, म त्यस्तो होइन, अनम्यारिड हुँ, हेर कुत्ता। म तुलसा भनेको मेरो बहिनी हो, ना उमेरले मभन्दा बहिनी हो, उसको छोरी अब त्यस्तै भन्यो भनेदेखि भान्जी या छोरी बहिनी मैले छोरी भन्नुपर्ने मान्छे हो, छोरी भान्जीको उमेरको मान्छे तिनीहरू हो। तिमीहरू जस्तो त्यो तुलसाको बुढा हो रे नि त भनेर भने एउटा खातेले होइन।
त्यही भएर।
तुलसा भनेको मेरो लागि बहिनी हो, त्यति हो मैले जानेको।
अँ,
नेपाली नाताले मैले तुलसालाई बहिनी मात्रै भने।
त्यहाँले आछ फेरि होइन, आफ्नो ओरिजिनल आइडी लिएर मुख देखाएर बोल्नु नि हौ, यति औकात पनि छैन। सबरमलाई भालु अरे। अँ, तेरो आमाले सिकाएको हो मलाई, सिकाउन मजाले सकिनँ चाहिँ तेरो आमा जस्तो प्रख्यात।
उसको आमा त्यस्तै भएर ऊ जन्मेको होला, अनि त्यहाँबाट अरूलाई पनि त्यस्तै बनायो होला नि। ठाडै त्यस्तो यस्तो उत्तर दिने हो क्या अब त म त।
जेसुकै भन दिदी, तिमी सुड्डी नै देख्छौ। अँ, म सुड्डी नै त देख्छु नि यार, 31 वर्ष पुगिसकेँ, कहाँबाट कलिली देख्नु त? अनि कलिली देख्ने दिन पनि थियो नि, 10-15 वर्ष अगाडि कलिली देख।
सबनमले चाहिँ कहिले चाहिँ I'm sweet 16 भने, सबनम तिमीले कहिले I'm sweet 16 भनेर तिमी कराएर कुकेर भन्दै हिँडेछौ त?
अँ भन। I'm sweet 31, I'm sweet 31। के देखाउनु पर्यो? नागरिकता, जन्मदर्ता, दुईटा छोरी जन्माइसकेँ, अब के को स्विट 16 भएर बस्नु म?
अब नेक्स्ट वान पनि प्लानिङ भने त तिम्रो,
मेरो अर्को बेबी पनि प्लानिङ छ, अब अर्को पाउनु पर्यो। तिनवटा बच्चा ईश्वरको वरदान, तिनवटा सन्तान ईश्वरको वरदान हुनु परेन।
अब तिमीहरूको बाउको के लाग्छ अब सोध्छु अब।
यो दुईजना साह्रै धेरै झगडा दुईजना साह्रै झगडा गरे कि, अनि यो दुईजनाको झगडा मिलाउने एउटा तेस्रो चाहियो। अब दुईटा छोरी भए सबैले छोरो कहिले पाउने कहिले पाउने भन्छन्, कति न छोरो चाहिँ मुखबाट हाल्ने बित्तिकै तलबाट सर्लक्क त्यही छोरो निस्किने जस्तो होइन। केही छैन, अब त नयाँ टेक्निक पनि त थाहा पाइयो नि।
ए सबनम, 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 ए सबनम, तिमीलाई अहिले फाइनली छोरा चाहिएको हो
अब त दुईटा अम्ला खाए भइहाल्यो नि। अँ, दुईटा अम्ला खान्छु।
होइन? मैले भने छोरो चाहिएको हो तिमीलाई?
होइन होइन, त्यस्तो त होइन, जे भए नि हुन्छ, एउटै त हो नि।
अनि भन्न खोजेको अब हाम्रो कल्चर हाम्रो रीतिरिवाज अनुसार तिमीलाई छोरो चाहिएछ होइन? म तिमीलाई एउटा दुइटा कुरा सिकाएँ होइन, सुन न,
छैन छैन, मेरो चाहिँ फ्यामिलीमा त्यस्तो छैन। चाइनिज क्यालेन्डर भने हो,
होइन सुन न, अब यहाँ नेपालमा त माता 100% चाहिँ छोरो बनाउने होइन, सन् यी माता कहाँ जाऊ न एकचोटि एक राउन्ड जाऊ त, जाऊ न,
एक्सपेरिमेन्ट हो।
अँ जाऊ न, के भयो त अनि? त्यो एउटा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। र छोरा कसरी हुन्छ छोरी कसरी हुन्छ भनेर हामीलाई थाहा छ नि त। गाईको गोबर लिएर गर, गाईको गहुँत लिएर गर,
के धाउनु हौ?
अनि जाने नि, अब गएर भिडियो बनाउने के।
ए ल ल, त्यो पनि विचार गर्दा not bad होइन। यिनीहरूको त्यो के भन्छ, खोल चाहिँ खोल्नु पर्ने हो, के भन्छ त्यो जुटको खोल।
म यहाँ जति पनि तुलसा दिदीको, तुलसा बहिनीको बारेमा तिमीहरूले नराम्रो भन्न छौ नि, म तिमीहरूलाई के भन्छु भने ऊ एकल नारी हो, एउटा छोरी पालेर आफ्नो बिजनेस सम्हालेर बसेको हो होइन। त्यस्तो मान्छेलाई तिमीहरू त्यो नारीबाट तिमीहरूले केही सिक नालायकहरू।
पशुहरू तिमीहरू, गोबर गणेशहरू तिमीहरू, काम नलाग्ने हो तिमीहरू। गएर केही सिक त्यो चेलीबाट। त्यो केटीले कसैको बुढा तान्दै हिँडेको देखाएको छौ तिमीहरूले? भनेको मात्रै हो। अब रमेशका
अचम्म भनेको होइन, उसलाई केटा मान्छे बुढो किन चाहियो के? घर बनाएकी छँदैछ, गर्ने गरेको छँदैछ, किन चाहियो? त्यो नम्रता सापकोटाले भन्छ नि के वास्तवमा मान्छेलाई के भन्ने यो थाहा छ कि म गर सुन न।
तिमीहरूलाई त काण्डै काण्ड आएको छ त अहिले। काण्ड सुन, बरु काण्ड पकाउन एकछिन। कमला दिदी म त आएर निदाइछु दिदी, आइन म त निदाइछु दिदी, मेरो त आज
5 मिनटमा आउँछु भनेको मान्छे खोइ, हामी स्टिल टाउन हलमै छौँ।
यहाँ त पुरै body body, look at my body
Look at my body, हाम्रो पनि त्यस्तै भएको छ।
छैन तपाईँहरूको।
कस्तो गोरे रहेछ भाइ रमेश त।
ऊ कमला दिदी
हामी पनि बडी भएको छ, हामी पनि लुगा लगाएको छौँ र मात्रै हो। खोइ तिमी 5 मिनटमा आउँछु भनेको मान्छे खोइ?
कहाँनेरि हो? कहाँनेरि कहाँनेरि?
जेसिका पनि यहीँ छ।
म चिनिछु नि। कहाँनेरि कहाँनेरि कहाँ
भेना हेर त्यहाँनिर।
देखिसकेको
तिमी 5 मिनटमा आउँछु भनेर कहाँ गएको?
म त आएर यहाँ सोफामा ढल्की यतिकै बसेको थिएँ, अलिअलि चिरचिर चिर गरेको थियो होइन, म त भ्याट्ट लाएर ऊ भएछु, के अरे निदाइछु होइन। उठ्दाखेरि
खै हेरौँ, कति छिटो डढेको, खै हेरौँ।
यहाँ हेर्नु ल है, यी
रमेश डढेर हेर्नु।
पुरै
रमेश पिङ्की भएको छ।
यी
भेना पनि त्यस्तै हुनु भएको छ। अनुहार हेर यहाँ भेनाको
भेना त ज्याकेट लाउनु भएको थियो रे जस्तै।
अनुहार, भेनाको अनुहार हेर न, सबै रातै भएको छ।
बाँदर जस्तो बाहिर जा, अहिले त अलि उज्यालो भइसक्यो, अँध्यारो भइसक्यो, बाहिरको लाइटमा पऱ्यो भने त कस्तो देख्छ, पुरै पिङ्की देख्छ म।
क्यान्सर भएको छ बडीमा, अनि
ल हेर्नु पुरै पिङ्की, यता लाइटले दिन्न क्या, त्यो लाइटले गर्दा देखिँदैन। अघि त पुरै पिङ्की देखाएको थियो कि यी अनुहारै नाक निधार गाला।
सपना मेरो डार्लिङ, तिमी कहाँ छौ बा?
म घरमा बिरामी छु,
बिचरा यी पनि ध्वस्तै भएर बिरामी भएकी छन् ज्वरो आएर।
सबैजना बिरामी छ।
कमला दी
है
त्यो डिप्रेसनवाला मेसेज मैले अघि तपाईँलाई देखाएको थिएँ नि, डिप्रेसनवाला त यति धेरै मेसेज गरेको छ मलाई होइन।
हो, तिमीलाई म 12,000 वाला पनि नम्बर पठाइदिन्छु ल।
रात कसको?
12,000 वाला के
ए पठाइदिनु न, नम्बर पठाइदिनु न।
अघि मैले कुरा गरेको थिइनँ तिमीलाई 12,000 वाला?
भगवान् यो यो
अँ
त्यो नम्बर तिमीलाई म अहिले पठाइदिन्छु,
ए मलाई पठाइदिनु न। म बौला पागल सन्चरा एन्जाइटी डिप्रेसन सब।
बुझिनौ? अनि नि जेसिकालाई फलो ब्याक देऊ रे,
एकछिन न, म यहाँ यो म
जेसिकालाई फलो ब्याक देऊ रे के भनेको?
यिनीहरूको उत्तर दिन्छु कि म पागल बौला होइन, अनि एन्जाइटी भएको डिप्रेसन भएको सबै भएको मान्छे।
तिमी कमला त्यहाँ रमाइलो गर, त्यहाँ रमाइलो गर, हल्ला डिस्टर्ब भयो यहाँ।
केही भयो तिमीहरूलाई प्रब्लम भयो
रमेश जेसिकालाई नि फलो ब्याक गर अरे।
कति जेसिका हुन्छ मलाई हाई गरेर पठाउनु भन न।
ल ल भन्नु।
नेपालीमा छ के नाम?
म मेसेज गर्छु दादालाई।
मेसेज गर्छ अरे उसले, रिक्वेस्ट मेसेज गर्छ अरे, त्यहाँ हेरेर फलो ब्याक गर अरे, तिमीलाई 12,000 वाला भन्छ अरे उसले।
ए म जेसिकाको नम्बर पनि पठाऊ भन है। फेरि अक्रम बक्रम दायाँ बायाँको लागि होइन, जस्ट सोध्नको लागि मात्रै हो।
ल ल आइज न, 10 बजीतिर आइज, म 10 बजीतिर फर्किसक्छु, 10 बजीतिर। तँलाई हुक्का खुवाउने नै काम
म गएको ल।
ओके दिदी ल बाई। कहाँ तपाईँहरू कहाँ हुनुहुन्छ? फ्याट्टै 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 कहाँ हुनुहुन्छ भन्नु त?
उनीहरू त्यही अघि उसमै छ भनेको थियो त।
12,000 काण्ड हो क्या हो? ए म तिमीहरूलाई के भन्छु, सबनम मैले तिमीलाई झारेँ, अब तिमी अहिले झार्छु, तिमी अनि क्विक माथि आएर ल हुन्छ, नझारे नि भन्दा हुन्छ।
ल ल
तिमीहरूले शेर्पाको काण्ड पाएका होला, अमला काण्ड पाएको होला, अमला राखेर विज्ञापन हान तिमीहरूले, शेर्पाको काण्ड हान होइन, त्यता जाऊ क्या तिमीहरू,
शेर्पाको मलाई ए अँ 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 अँ।
नबोल क्या। त्यही भएर म तिमीहरूलाई तिमीलाई झारौँ कि भनेको थिएँ कि मैले
पर्दैन, मलाई थाहा छ, मैले बनाइसकेको छु त्यसको बारेमा।
होइन। अब यस्तो हो, म एउटा कुरा के भन्छु भनेदेखि यहाँ 414 जना दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ र उमेर पुगेका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु, बहिनीहरूलाई दाजुलाई भाइलाई दिदीलाई के भन्छु भनेदेखि हो जोसमा होस नगुमाउनु है। करियर सकिएन त्यो बहिनीको अब नेपालबाट।
त्यही भएन।
रमेश भाइ यसो अनि यो यस्तो मिलाउने ठाउँ होइन, उतै मिलाउनु जानुहोस्। तपाईँहरूको कता कता मिलाउँछ उतै मिलाउन जानुहोस् है।
कृपया अब मलाई यस्तो कुराहरू मिलाउने सिलाउने नभन्नु, म मिलाउनेमा पर्दिनँ होइन। या अब बाहिर पनि अब म सहर हान्न हानिदेऊ न क्या मलाई प्रिया, औडा हुन्छ। आज घुम्न गएको हेर त पुरै डढेर आहा। म मिलाउनेमा पर्दिनँ कृपया है, प्लिज म मिलाउनेमा पर्दिनँ। सक्नुहुन्छ भनेदेखि मलाई नि एउटा नो नेम लेभल 17 होइन, यो अकाउन्ट कस्तो छ, उति राम्रो मान्छे छ, प्रोफाइल पिक्चर चाहिँ होइन। तपाईँले यस्तो मजाको मान्छे आउनुभएको छ गेस्टमा, तान्ने कि नतान्ने, फेक अकाउन्ट हो कि गिफ्टर जस्तो नै हुनुहुन्छ तपाईँ, कसरी तान्ने?
यो के भन्छ सुन,
अब फ्याट्ट यहाँ चाइनिज भाषा बोल्दैन भनेदेखि के भन्ने, नेपाली चाइनिज बोल्दैन भने के भन्ने, फलानु र तिलानो तेरो बाह्र तेरो आमा भन्यो भने के भन्ने? ल बरु यहाँ यो घामले डढेको अलिकति उपचार कसैले जान्नु भएको छ भने कृपया मलाई भनिदिनु। मलाई अलिअलि कस्तो कप जिउमा त।
अनि अर्को एउटा इम्पोर्टेन्ट न्युज दिन्छु अनि म चाहिँ जान्छु। सबैजना 560 जना सुन्नेहरूमा जो जोमा भ्रम छ कि एलिजे नेपाल आएकी चाहिँ घरमा फोटो खिचेकी थिए भनेर जुन भ्रम छ त्यो चाहिँ हामी यहीँबाट क्लियरिफाई गर्न चाहन्छौँ कि उहाँ चाहिँ नेपाल टेक्नु भएको छैन भनेर है।
र अर्को कुरा नि म शबनमको कुरा काटिहालेँ, अर्को कुरा पनि के भन्छु, एलिजा नेपाल आउने बित्तिकै त्यो एरेस्ट हुने केटी हो, त्यो पनि सम्झाइदिनु। अब
अनि के नेपालमा अहिले चाहिँ त्यसको घरमा वाइफाई गएछ क्या, यसपालि किन लाइभमा आइन त? यस्तो दिमाग चलाउनु नि यार यो मान्छेहरू के भएको होला है? मलाई दुई तिनजनाले मेसेज गराएको थियो कि नेपाल आएपछि के के गर्छु भन्थिस्, खै गएर देखा त, आइछ त नेपाल रे, के कुन दुलोबाट आएको थाहा नै छैन।
सुन गाउँले केटो सुन है, तिमी पनि एउटा कुनै आमाबाट जन्मेको होइन, यो जनावरको नाम बाघ भालु चितुवा भनेर चाहिँ त्यो अहिले मैले बिचमा भनेको जनावरको नाम चाहिँ लिएर नआऊ भाइ। तिम्रो आमा पनि छोरी मान्छे हो, तिम्रो बहिनी होला, तिम्रो छोरी होला, तिम्रो दिदी होला होइन, त्यो बाघ भालु चितुवा भनेर चाहिँ नभन ल भाइ, प्लिज नभन है। तिमी भन्न छ भने तिमी एलिजालाई गएर भन, त्यो बिहे गरेकै केटा हो। र अर्को एउटा म त्यो मेसेजहरू पनि त्यो 100% मलाई 100% एउटा कुरा के भन्छ, मलाई आयुषले मेसेज गरेको छ फेक अकाउन्टबाट होइन। त्यो कस्तो तरिकाले मेसेज गरेको छ भने, ए उसले के भनेको छ भने, पहिला चाहिँ मलाई हिन्दीमा लेखेको छ, अनि मैले हिन्दी म बुझ्दिनँ, राम्रोसँग मलाई इङ्ग्लिसमा लेखेर पठा भन भनेपछि उसले इङ्ग्लिसमा लेखेको छ होइन। उसले के भनेको छ भनेदेखि आयुष सरी म एलिजाको चाहिँ बिहे भएको कुरा सुनेदेखि म डिप्रेसनमा जान लागेको छु, मलाई प्रुफ पठाइदिनु न भनेर भनेको छ क्या। यदि त्यो भन्छ भनेदेखि कसले भन्छ त? आयुषले भन्छ, अरू कसैले पनि भन्दैन, उसको फ्यानहरूले पनि भन्दैन, कसैले पनि भन्दैन, त्यो भने आयुष नै हो। अनि पछाडि उसले मलाई के भन्यो भनेदेखि प्रुफ छ भने मलाई पठाइदिनु भनेर भने होइन। अनि कल मी भनेर मैले नम्बर पनि पठाएँ कि, मैले कल मी भनेर मैले नम्बर पनि पठाएँ होइन। नम्बर पठाएपछि अनि त्यहाँबाट नम्बर पठाएपछि उसले चाहिँ मलाई सन्देशलाई यहाँ देखाएको लागेको थियो मलाई, ए मेरो भाइ माथि आऊ त, यहाँ कता गेस्टमा आएको जस्तो देखाएको थिएँ मैले।
ल म चाहिँ निस्किएँ, तर त्यही हो एलिजा बहिनी आउनु भएको छैन हाम्रो देश नेपालमा है त। यो एउटा छ कि यो अञ्जली लामा भन्ने, त्यसलाई पनि ठिक पार्ने बेला भएको छ, त्यसलाई बिस्तारै ठिक।
दुई चारवटा भिडियो मलाई पठाउनु। म के भन्छु भने दाजुभाइ दिदी बहिनीहरू होइन, है अनु तिमी कुन बस्ने त नानी?
ल।
तिमी खबतरी बस्ने त हो भनेदेखि तिम्रो मम्मीले तिम्रो बाबालाई चिट गरेर तिमी जन्मेको है, 100%। तिम्रो मम्मीले तिम्रो बाबालाई चिट गरेर जन्मेको है। अनु बस्ने खबतरी बस्ने त हो भनेदेखि है, खबतरी बस्ने त हो भने कहिले पनि यस्तो बोल्दैनन्। 100% मम्मीलाई गएर सोध तिम्रो बाबाको ब्लड छ कि छैन तिमीमा भनेर गएर सोध ल। तिमी माथि आएर पनि बोल्न दिन्छु तिमीलाई, माथि आउँछौ भनेदेखि माथि आऊ। थिङ्क पोजिटिभ अलवेज है। म खबतरी बस्ने त है, म खबतरी बस्ने भने दाजु हो भनेर सम्झ होइन, दाजु भनेर सम्झेर चाहिँ मलाई तिमीले बरु मलाई सपोर्ट गर, यस्ता वाहियात काम चाहिँ नगर नानु है। म बहिनी भन्छु तिमीलाई होइन, बहिनी भने मैले होइन। थिङ्क अलवेज पोजिटिभ है नानी।